अब यहाँ चाहिँ माछा मार्न आयौँ। यहाँ ढाबेमा हो, उहाँ चाहिँ काठमाडौँको अङ्कलहरू आउनुभयो। यहाँ चाहिँ भेनाजुले जाल खेल्नु भइरह। म चाहिँ अहिले के के युज गर्नुपर्छ म देखाउँछु है त।
खोला होइन, उता उता
अर्को तिराली जाल पनि यहाँको पानी सुकायो भने त खतरा
दर्शकबिन, यतिखेर हामी चाहिँ भानु नगरपालिका वडा नम्बर 4 मा रहेको यो चुंदी खोलामा चाहिँ माछा मार्नको लागि भनेर रमाइलोको लागि आइसकेका छौँ।
कट कट कट।
यहाँ हाम्रो पछाडि भेना भाइहरूदेखि लिएर सबैजना छौँ र देख्न सक्नुहुन्छ हाम्रो बाबाडन पनि हुनुहुन्छ यहाँ। हामी चाहिँ माछा मार्छौँ, के कसरी मार्छौँ सम्पूर्ण कुरा देखाउँछौँ, कति किलो मार्छौँ त्यो पनि देखाउँछौँ।
निकाल तिहार निकाल। आऊ यता आऊ। बाबाले निकाल्नुहुन्छ त्यो देऊ त।
के भन्छ अरे?
तिहारी
तिरा
तियारी जालै होइन यो पनि।
जाले हो कि
जाले हो के?
कुन थाप्ने यसमा?
यी एउटा थाप, यही थाप्नु न यो।
एउटा थाप्ने झन् थाप्नु त। कुन चाहिँ थाप्ने भेना?
दाइले पक्रिनु भएको चाहिँ ठुलो रहेछ।
कुन चाहिँ थाप्ने?
माछा खेदार ल्याएर यसमा पार्ने हो? ए
काहीँ न काहीँ कहाँ आउँछ? तल गएर यसमा यहाँ एउटा परिसकेको रहेछ एउटा।
खोइ
यहाँ कता गयो सोल्टी?
उत्ताने परिसक्यो।
ए लास्टमा उठाउने टिप्ने
यसलाई के भन्छ अरे?
तिहारी जाल।
तियारी जाल। हामी चाहिँ आज
माछा हो? खोइ तपाईँले त्यो ल्याउनु भएको छैन?
माछा मार्दैछौँ। देख्न सक्नुहुन्छ यहाँ उता दाइहरूले मार्दै हुनुहुन्छ तियारी छापेर अरे। तियारी 8-9 जनाको ग्रुप चाहिँ हामी आइसकेको छौँ। तियारी सियारी छापिसकेको छ, माछा उम्किन दिएको छैनौँ। माछा मार्न हुन्छ।
ल यो प्लास्टिक खोल्नु ल चाहिन्छ है।
पानी पनि पर्न लागेको अवस्था छ, पानी पनि छिट्याउँदैछ। यहाँ चाहिँ खोलामा माछा मार्ने क्रम जारी छ। खासै ठुल्ठुलो त रहेनछ, सायद आज घाम पनि लागेको छैन, बिहानैदेखि पानी परिराखेको छ, त्यही भएर पनि होला। अब हेर्दै जाउँ कतिसम्म मारिन्छ। हाम्रो भेनाले मार्दै हुनुहुन्छ, त्यति भेनाले हान्दै हुनुहुन्छ। खै
पछि राखेकोमा
यो कहीँ एउटा थियो फेरि एउटा अन्त भ्याएकै छैन।
ओके, एउटा नका भेट्छ नि।
एउटा माछा थाप्ने भएन।
त्यो टिप्नु नि त हो त्यो।
यहाँ राख्ने हो मामा।
अँ त्यहीँ राखिदेऊ।
बिस्तारै गर, बिस्तारै गर।
म खतरा परेछ त यसमा त।
यसो परेछ के?
टिप्नै भ्याउँदैन अनि
परे के
सानो सानो भए पनि होइन
धेरै। अझ अब पर्ने ठाउँ आएकै छैन अझै।
हो।
अनि माछा घाम लागेको भए त टिपेर भ्याइन्थेन, आधी घन्टा लाग्थ्यो एउटा टिप्न।
पानी पऱ्यो नि केही नै हुँदैन। पानी परे झन् आउँछ।
लागेर त यत्रो ढुङ्गा गएर अल्झियो त जाल अनि यत्रो।
टु the
आधी केजीभन्दा माथि छ त दाइ।
छ। यति धेरै माछा है। ल माछा यहाँ यी डेलीमा धरी छ, डेलीका माछा
त्यस पक पक त्यसो नगर। यता यता यता
आउँछ के आउँछ मलाई पनि।
त्यो देखाउनु त कति आएछ।
नखोल्ने यसो नि टन्नै पर्दैछ त। ओहो बाउ
ल त्यो तपाईँ टिप्नु, तपाईँ अहिले निकालेर बाहिर ल्याउनु न। अनि
हेर्नु छेउसम्मै के, हेर्नु न, हेर्नु त यो माछा कहिले टिपेर भ्याउने त अब। हेर्नु न अहिलेसम्म छ कि कस्तो झाँक्दै यार। हेर्नु
यो छेउमा पनि परेछ ठुलो, ल्याउनु त। त्यस्तो नगर्नु न, त्यत्तिकै राख। अब माछा चाहिँ धेरै मारिसकिएको छ। यो चुँदी खोला रहेछ। लगभग लगभग धेरै नै मारिसकेको अवस्था छ। भनौँ 4-5 केजी त भइसक्यो होला सायद। एकदमै देख्न सक्नुहुन्छ उ तल दाइहरू मार्दै हुनुहुन्छ है। कोही टिप्न बिजी हुनुहुन्छ, कोही मार्दै हुनुहुन्छ, जाल हान्दै हुनुहुन्छ। मलाई चाहिँ पानीमा नपस भन्नुभएको छ, त्यही भएर पानीमा पसेकै छैन, बाहिर बाहिरै छु। पानी आउला आउला जस्तो पनि छ। पानी आउनुभन्दा अगाडि नै हामी सकिसक्छौँ है। लास्टमा कति मऱ्यो सबै म तपाईँहरूलाई देखाउँदैछु।
कम गाह्रो हुन्छ यस्तो
ओहो माछा त है डेन्जर परिरहेछ।
पाइदिएर चाहिँ होइन माछा थाहा भयो कसरी पाइन्छ अन्त। थाहा त तपाईँ घरतिर यस्तै मार्छन्,
हाम्रोतिर पनि मार्छ,
यस्तै खेल्छ नि कस्तो।
हाम्रोतिर यस्तो दुवाली छेकेर। यता माछा उम्क्यो बाहिर।
त्यता नतान्नु, यहाँ बिहान त अल्झिन्छ। एक छेउबाट जानुपर्छ यसो। सोही दाइले अहिलेसम्म भ्याएन त माछा टिपेर दिनभरि लाउँछन्। यसो नि त्यति नै छ माछा त। लाउनु लाउनु तपाईँले पनि खानु।
दिनभरिको परिश्रम होइन।
त्यो माछा धेरै रहेछ त यार, 3 किलो छ है छ।
2 किलो।
अरे बोटी भएको बोटी
ओए माछा भएको, ओए माछा भएको, माछा भएको।
छोड भाइ, हात छोड त।
माछा तर 1.5 किलो छ नि।
माछा त खतरा धेरै मरिरहेको छ त।
ओ ठुलो माछा बोल्दै।
घाम लागेको त डह्रो मर्थ्यो है माछा त घाम लागेको भए त यस्तो खतरा मर्थ्यो।
One double.